त्यहाँ हाल त।
के हाल्नु? यो कहाँनिर छिराउने? यहाँ तल।
हेर, साइडमा हेर्ने, यहाँ यहाँ हान। त्यहाँ हाल त।
के हाल्नु? यो कहाँनिर छिराउने? यहाँ तल।
हेर, साइडमा हेर्ने, यहाँ यहाँ हान।
ल।
झड्कार ताने क्या।
ल साथीहरू, बाटोमा हिँड्दा हिँड्दै ट्र्याक्टर दुर्घटना भएको रहेछ। यो ट्र्याक्टरलाई चाहिँ निकाल्नै पर्ने भयो किनभने हामी
यो अनि कति समय लाग्छ त?
टुचन लिएर हामीले एकैछिन।
टुचन?
टुचन मगाउन।
माथि पवन दाइ लिएर आउँदैछ।
कसको गाडी कान्छ?
विकासको भाइ।
कसको गाडी हो?
नरेश दासको।
ए, नरेशको। आउँदा आउँदै हाम्रो चाहिँ अब ट्र्याक्टर हुँदो गएछ यसरी। यो झन्डै डिल नै कटेछ यसरी। यो अगाडिको टायर यहाँनिर छ, अनि यता यस्तो छ। ल, यसरी बाटोमा चाहिँ हाम्रो बाटो छेकेर बसिरहेको छ। हामी चाहिँ यो पछाडि छ, योभन्दा सुमोमा छौँ। अनि यो गाडी झन्डैमा नै झरेछ उँधो यसरी। खतरनाक दुर्घटनाबाट बच्न सफल। यहाँबाट उँधो झरेको भए त तल ट्रान्सफर्मर है,
कति लामो बनाउने?
ट्रान्सफर्मर झरिन्छ होला है, झर्छ होला क्या यो।
यो त ट्रान्सफर्मर झऱ्यो भने मान्छे अब ट्रान्सफर्मर जाने हो।
जाने थिएछ नि त।
करेन्ट लागेर
मर्छ नि।
मर्नु त खरा नि।
अँ।
यता बल्डिङ हानिहाल्थ्यो नि।
अँ, एकदमै खतरनाक डेन्जर एक्सिडेन्ट झन्डै भएछ है।
होइन, यो यस्तो भएछ क्या, यो यताबाट गएको लिकको भएछ।
ओ कान्छा, अनि गाडी कसरी उँधो झऱ्यो यो?
उयो तिमी नै
यसरी भनेर देखाउनु मिल्दैन अहिले बन्द।
ब्रेक फेल भयो कि?
यस्तो स्पिडमा भिडियो बनाएर त स्पिड भनेर देखाउँछ त दाइ।
यस्तो राम्रो साइरी छ यहाँनिर।
अनि यो गाडी त तिमीले चलाउँथ्यौ होइन?
चलाएको म।
ऊ नै हो क्या ड्राइभर।
अनि भाइले भन्छ त फेरि।
सबै कुरा एकैचोटि हुँदैन नि त, कस्तो कुरा गरेको तिमीहरूले?
अनि टुचनको काम यसले गर्छ।
यो कसरी गाडी चाहिँ?
पढाएर न पहिला।
यतिले थाम्छ होला।
होइन, हान्नुपर्छ नि।
त्यो एउटा लेभलमा ल्याउन त्यो चाहिँ।
हालिदिउँ।
होइन होइन, त्यो माथि चढाएर। अनि यो तान्छ होला नि त छिटै।
ए, निक्लिन्छ।
यो बिचको टायर चाहिँ निस्कन्छ।
ए।
फेरि हाल्छ धुलपानाहरू होला।
तिम्रो दाइ होइन, नारायण दाइको ड्राइभर पहिला?
हजुर।
विवेक।
विवेक त विदेशमा छ। विदेशमै। पैसा माग्नु पऱ्यो। अहिले ठुलो कुरा हुन्छ, त्यस्ताको झर्नुपर्छ।
यो बुम उठ्दैन।
बुमले हुँदा नि सुल्किन्छ, उयो राख्नुपर्छ लिभर, जोडी लिभर राख्नुपर्छ है।
यो चाहिँ अब अर्को गाडीले तान्नको लागि यो गाडी लिएको छन्, यसरी मिलाउँदैछ।
यो लिभर, लिभर, लिभर।
हामीले कहाँ हाल्नु यार, हामी त।
यहाँ माथिबाट छिराउनु त।
हाले क्या, यहाँ हालौँ न त्यसलाई। ल्याऊ यहाँ।
धेरै देखाउनु होला।
म छिर्छु यहाँ।
तान्छ, तान्छ ल।
तान्छ हौ, यो अलिकति अलिकति सपोर्ट गर्ने भइगयो नि। ल्याऊ तिम्रो टाउको उतै।
लो त, हिराम त, बिस्तारो
पहिला त्यहाँ जाऊँ न। एकछिन है। त्यहाँ सोध्नु त भयो कि भएन? दुईमा ल।
जोडियो।
बिस्तारै तान्नु नि त।
अब यसले भएन।
हल्लेन त, हल्लिँदै हल्लेन यो गाडी त।
अनि फेरि अब इन्जिनमा उ त उसमा खोले कसरी साइड गर्नु फेरि?
अब यो इन्जिन जोड्नु, त्यसपछि साइड दिनु।
ए।
ट्र्याक्टर कुदाउनु आउँदैन?
बाइक छैन कसैको?
होइन क्या त, भिडियो त नबनाइदिनु न।
खोइ फोन ल्याउ त मेरो।
झड्कायो क्या, नत्र अहिले भइसक्थ्यो।
होइन नभएपछि
त्यो बाइक लिएर आउनु नि त।
यहाँ हेर्नु न यो
बाइक लिएर आउनु सन्दीप।
केही गर्नु पर्दैन, सबको यो थोरै मात्रै।
तन्काएर निकाल्यो।
खोइ साथी हो, ड्राइभरै गफ गर्नु पर्थ्यो, यसो गरौँ उसो गरौँ भनेर। अब हामीलाई के थाहा, आएन भन्ने हो।
बाक्सीलाई त कुदाउनु पर्छ। यो त कामै नदिने हो खासै अब।
ल यो चाहिँ टुचन ल्याउनु जाँदैछौँ साथीहरू। यसरी पहाडको ठाउँ एकदम गाह्रो छ नि त, झरिरहेको छ र बाटो एकदमै अवरुद्ध छ। हामी चाहिँ दिक्तेलबाट आएको हो, त्यसो हुँदै गर्दाखेरि अब गाह्रो छ बाटोमा, पहाडको बाटो एकदम खतरा छ। यता डिउहरूको सामानहरू यसरी निकालिसकेको छ, यता खन्ने कामहरू भइरहेछ। ल टुचन चाहिँ यहाँ आइपुगेको छ। अघि नै मिस्टेक नभएको चाहिँ निस्किहाल्थ्यो। अब यो टुचन लगेर चाहिँ एकदम छिटो काम हुन्छ हाम्रो। यसरी रोकिरहेको छ गाडीहरू।
हुँदा चाहिँ यहाँबाट यहाँको ट्राईको उँधो
अब यो अर्को टुचनले काम गरेन, यो चाहिँ फलामको टुचन छ।
लो कति
यो चाहिँ बलियो नि आज।
तन्किन्छ सुलुलुलु।
त्यहाँ हाल त।
के हाल्नु यसलाई?
यो कहाँ छिराउने? यहाँ हेर, साइडमा हेर्ने, यहाँ हान। दोहोऱ्याएर गरेर हुन्छ, छोडिदेऊ त। यहाँ हाल्देऊ न, यहाँ सक्छ त।
होइन यहाँबाट गयो भने त सब हुन्छ। रेडो छ नि काटेर ल्याउन। काटेर गर्ने मान्छे हामी पनि
हामी त खोला पुग्थ्यौँ।
यस्तै हो त गाडी घोडा दुःख गर्नु भएन।
यिनीहरू झन् कहाँ पुगिसक्थ्यौँ परिस्थिति अनुसार हुन्छ होइन।
हाल्नु न यहाँ। खोइ भयो त।
त्यो अर्कोले।
यो गाडी त यसले बलै नगरी आयो त।
गाडी
झड्कायो
चिकेर
कस्तो हावा ड्राइभर रहेछ हौ, ड्राइभर त हावा रहेछ नि त, ड्राइभर रहेछ यार।
ल निस छुटिराख्नु
फुत्तै निस्क्यो नि।
अँ फुत्तै निस्क्यो है।
आफै निस्क्यो।
ल
बिस्तारै।
ल लाग्दैन थोरै त्यो गाडी।
गाडी झड्काएर है गरेकन आफै पनि निस्क्यो त गाडी त।
गाडी त आफै हिँडिरहेको हो नि।
ट्युसन पनि छुट्याइदियो है घडाक्क गरेर।
ठोक्लै ल्याउ न, ठोक्लो।
ल
झड्काएर ताने क्या।
गाडी के हो यार?
के भएर त्यस्तो गरेर यो नजानेको होला होइन,
खोइ जान्दा जाने गर्ने केटाहरूले होइन झड्काएर कत्रो तानेको।
अघि नै निस्किन्थ्यो क्या त्यसरी ताने।
अघि नै निस्किने थिएछ क्या यो गाडी। मैले डेन्जरमा थिएँ नि त, त्यसो तान्दा यो पनि बल गरेर
डेन्जर एक्सिडेन्ट भएको थियो, तर यो चाहिँ निकाल्नको लागि सफल भयो। अब यहाँबाट हुँदै गएको भए चाहिँ एकदमै डेन्जर बाटो, तल खन्दा यो सब स्टेसनतिर जान्थ्यो अनि यस्तो हुन्थ्यो। पर अगाडि चक्कर गरेर अडिएको थियो। ल एक मिनट बाटोमा हिँड्दा हिँड्दै मैले अब यस्तो पनि देखेँ र तपाईँहरू सामु लिएर आएर देखाएँ। हाम्रो पाहाडमा चाहिँ यस्तै छ जनजीवन साथीहरू। अब एकदमै कष्टकर छ नि त यो बर्खाको बाटो, डिलहरू भत्किन्छ कोही बेला कोही बेला के हुन्छ, ब्रेक फेलर हुन्छ भने पछाडि एकदम ड्राइभरहरूको पनि ज्यान चाहिँ धरापमै हुन्छ, किनभने यो पाहाडको बाटोमा चाहिँ एकदम चिप्लो पनि हुन्छ। तर आज चाहिँ पानी चाहिँ पर्नु चाहिँ परेको छैन,